आधुनिक वैज्ञानिक शास्त्रका पिता अल्बर्ट आइन्स्टाइनले भौतिक संसारलाई यसको वास्तविक रूपमा बुझ्ने प्रयास गरे। यस सन्दर्भमा उनले भने, भाषा जुन रूपमा लेखिन्छ वा बोलिन्छ, यसरी लेखिएका वा बोलिएका शब्दहरूको मेरो विचार प्रक्रियामा कुनै भूमिका हुँदैन। परम्परागत शब्दहरू वा अन्य प्रतीकहरूको लागि दोस्रो चरणमा मात्र प्रयास गर्न आवश्यक छ। अल्बर्ट आइन्स्टाइनको जन्म 14 मार्च 1879मा जर्मनको उल्म भन्ने सानो सहरमा भएको थियो। उनका बुवाको नाम हर्मन आइन्स्टाइन र आमाको नाम पाउलिन थियो। पाउलिनले आफ्नो छोरालाई धेरै माया गर्थिन् र उसलाई कहिले आफूबाट टाढा राख्दिनथिन्। अल्बर्ट 3 वर्षको हुँदा उनकी आमा बोल्न नसक्ने भएकोले उनको लागि समस्या खडा भयो। सामान्यतया 3 वर्षका बच्चाहरूले लिप्ससँग बोल्न सिक्छन्। तैपनि उनकी आमाले आशा हारिनन् र उनलाई पियानो बजाउन सिकाए। बाल्यकालमा अल्बर्ट एक शान्त र लजालु बच्चा थिए र उनका कुनै पनि साथीहरू थिएनन्। उसलाई आफ्नो छिमेकमा बस्ने केटाकेटीहरूसँग खेल्न पनि मन पराउँदैनथ्यो। अल्बर्टका आमाबुवा म्युनिक सरे। केटाकेटीहरू म्युनिकको सडकमा सैन्य परेड नक्कल गर्थे, जबकि अल्बर्ट आइन्स्टाइन सैनिकहरूलाई देख्ने बित्तिकै रुन थाल्थे। त्यतिबेला अरू सबै केटाकेटीहरू ठुलो भएपछि सिपाही बन्ने कुरा गर्थे, तर उसलाई सिपाही बन्ने कुनै रुचि थिएन। अब अल्बर्ट 5 वर्षको भइसकेको थियो र उसको जन्मदिनमा उसको आमा बुवाले उसलाई चुम्बकीय कम्पास उपहार दिनुभयो, जसले उसलाई धेरै खुसी बनायो। जब त्यो चुम्बकीय कम्पासको सुई सधैँ उत्तरतिर फर्किन्थ्यो, उनको मनमा यो कसरी र किन हुन्छ भन्ने प्रश्नहरू उठ्थ्यो। अल्बर्ट बाल्यकालदेखि नै पढाइमा तेज थिए, तर शिक्षकहरूले रट लगाएर पढाउने भएकोले उनीहरूसँग उनको घुलमिल राम्रो भएन। अल्बर्ट याहुदी थिए, क्रिस्चियन थिएन, जसको कारण स्कुलका क्रिस्चियन केटाकेटीहरूले उनलाई सताउने गर्थे। यसले उनको मनमा एक्लोपनको भावना पैदा गर्थ्यो। बाल्यकालमा उनको एउटा मात्र साथी थियो, उसको नाम म्याक्स ट्याम्ली थियो, जोसँग उनी आफ्नो विचारहरू साझा गर्थे र तार्किक प्रश्नहरू सोध्थे। एक दिन अल्बर्टले म्याक्सलाई सोधे, ब्रह्माण्ड कसरी काम गर्छ? म्याक्ससँग यसको जवाब थिएन। यसरी उनलाई बाल्यकालदेखि नै भौतिक शास्त्रमा ठूलो रुचि थियो। अल्बर्टका काका ज्याकब एक इन्जिनियर थिए, जसले अल्बर्टको गणितमा रुचि जगाए। उनलाई सिकाए कि जब हामी बीजगणितमा कुनै अज्ञात कुरा फेला पार्न चाहन्छौँ, हामीले यसलाई बीजगणितमा यक्स मान्नुपर्छ र नभेटेसम्म खोजी गरिरहनुपर्छ। स्नातक डिग्री हासिल गरेपछि उनले विद्यार्थीहरूलाई पढाउने बारेमा सोचेका थिए, तर अल्बर्टको बढी ज्ञानका कारण उनले सुरुमा जागिर पाएनन्। 1902मा अल्बर्ट आइन्स्टाइनले स्विजरल्यान्डको बर्नमा अस्थायी जागिर पाए। अब उनलाई आफ्नो अनुसन्धान लेखहरू लेख्न र प्रकाशित गर्न प्रशस्त समय मिल्यो। उनले विद्यावारिधि उपाधि प्राप्त गर्न कडा परिश्रम गर्न थाले र अन्ततः उनले विद्यावारिधिको उपाधि प्राप्त गरे। उनलाई जुरिच विश्वविद्यालयमा प्राध्यापकको नियुक्ति मिल्यो र मानिसहरूले उनलाई एक महान वैज्ञानिक मान्न थाल्यो। 1905मा 26 वर्षको उमेरमा उनले सापेक्षता सिद्धान्त प्रतिपादन गरे, जसले उनलाई विश्व प्रसिद्ध बनायो। यस विषयमा उनले लेखेका केवल 4 लेखहरूले भौतिक शास्त्रको अनुहार परिवर्तन गरे। यस सिद्धान्तको प्रसिद्ध समीकरण E = mc² हो, जसको कारणले आणविक शक्ति प्राप्त गर्न सकिन्छ। यसै कारण इलेक्ट्रिक आईको जग बसालियो। यस कारणले गर्दा ध्वनि चलचित्र र टेलिभिजनमा अनुसन्धान गर्न सकिन्छ। यस खोजको लागि आइन्स्टाइनले विश्व प्रसिद्ध नोबेल पुरस्कार प्राप्त गरे। सारा संसारले आइन्स्टाइनको प्रशंसा गर्न थाल्यो र धेरै ठाउँमा उत्सव मनाउन थालियो। यी सबैको बावजुद पनि उहाँ सधैँ नम्र रहनुभयो। आइन्स्टाइन विश्व शान्ति र समानता विश्वास गर्थे, त्यसैले उनलाई गान्धीजी जस्तै महापुरुष मानिन्थ्यो। आइन्स्टाइनले आफ्नो जीवनमा सबैभन्दा ठूलो दुःख तब महसुस गरे जब उनका वैज्ञानिक आविष्कारहरूले पछि आणविक शक्तिको खोज निम्ताए।
जसले हिरोशिमा र नागासाकी जस्ता सहरहरूलाई ध्वस्त पार्यो। 1903मा अल्बर्ट आइन्स्टाइनले मिलेभा मारिकसँग विवाह गरे। उनीहरूका दुई छोरा थिए, अल्बर्ट र एडविन। आइन्स्टाइनको विवाह अघि एक छोरी पनि थिइन्, जसलाई उनले धर्मपुत्र बनाएका थिए, तर उनको बाल्यकालमै मृत्यु भयो। 14 फेब्रुअरी 1919मा उनको मारिकसँग सम्बन्ध विच्छेद भयो र सोही वर्ष पुनर्विवाह गरे। उनकी दोस्रो श्रीमतीको नाम एल्सा थियो, तर उनको पनि 1936मा मृत्यु भयो। जे भए पनि उनलाई पारिवारिक जीवनमा कम रुचि थियो र उनी आफ्नो अधिकांश समय वैज्ञानिक अनुसन्धानमा बिताउँथे। 18 अप्रेल 1955मा महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको अमेरिकाको न्यू जर्सीमा मृत्यु भयो। उहाँले आफ्नो जीवनको अन्त्यसम्म काम गर्नुभयो र मानवताको कल्याणको लागि आफ्नो जीवन समर्पित गर्नुभयो। यी सबैका बावजुद पनि उनी कसैको घनिष्ठ मित्र बन्न सकेनन्, किनभने उनको लक्ष्य सधैँ ब्रह्माण्डलाई बुझ्नु थियो। आइन्स्टाइनको प्रतिभालाई प्रभावित भएर उनको मृत्युपछि उनको मस्तिष्कको अध्ययन गरियो, तर कुनै खास तथ्य फेला पारेनन्। आइन्स्टाइनबाट सिक्नै पर्ने पाठ, बीचबाट फर्किनुको कुनै अर्थ छैन, किनकि फर्केर तपाईले आफ्नो लक्ष्यमा पुग्न जति दूरी तय गर्न सक्नुहुन्छ त्यति नै दूरी तय गर्नुपर्नेछ।
भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।